मञ्चमा आएर तपाईँहरूलाई मैले गाली गर्ने, औँला ठडाउँदै गाली गर्ने, यस्तो क्षमता क्यापेसिटी बिल्ड भयो कि। अनि अर्को तपाईँहरूको यहाँ आउनुभयो भने म तल बस्छु, मलाई गाली गर्ने। यस्तो खालकोले त कसरी देश बन्ला, समाज बन्ला है? चिन्ताको विषय, मैले चिन्ता व्यक्त गरेको मात्रै हो। त्यसैले सबै पोजिटिभ बनाउँ, पोजिटिभ एटिच्युड राखौँ, पहिला आफ्नो बारेमा सोचौँ, आफूले आफूले मूल्याङ्कन गरौँ। कामको सवालमा आई म, समाजको सवालमा उही हामी भन्न सकियो भने यो सबै सम्भव छ। र आफूले मूल्याङ्कन गरेर पहिला मेरो एउटा गोजीबाट मेरा खराब चिजहरू तानेर बाहिर ल्याउँ, अर्को गोजीबाट खराब असल चिजहरू तानेर बाहिर ल्याउँ, तुलना गरौँ, म कति सक्छु नि मबाट सुरु गरौँ, अनि संसार बदल्न सकिन्छ जस्तो लाग्छ। त्यो कुरालाई यो चाहिँ 3 दिनको बसाइ र यो टपिकले धेरै सम्बोधन गर्नेछ। यही कुरा राख्दै अब कतिपय अब बुझाइमा अन्तिममा भने जनप्रतिनिधि सबै घुसिया फटाहरू छन्, यी सब चाहिँ पैसा खान्छन् भन्ने कुरा अहिले भर्खर भन्नुभयो के अरे चाहिँ ठाकुर बाबाको प्रमुखज्यूले, मेयर साहब यति व्यस्त हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ कि चलेको चलेको काममा छ, एक मिनट फुर्सद छैन, बडो मुस्किलले ल्याउनु भयो। म घरको लागि त त्यसो गर्नु भएको छैन, कति समाजको लागि लाग्नु भयो, कसले बुझिदिनु उहाँको कुरा, कहिले बुझ्नु भएको छैन, जति टाउकाले टेक्नुहोस् कसैले बुझ्दैन। त्यसैले जनप्रतिनिधि सबै खतम, यो त साँचो।